ल, आज 2082 साल मङ्सिरको 12 गते हामी चाहिँ यहाँ छौँ है भोसामा।
मेरो दिदी मेरो दिदीबहिनीहरू, दाजुभाइहरू, भेना, मेरो देउरानी, मेरो के अरे आमा जुनी, यो 2082को हाम्रो वनभोज भने नि, के अरे पिकनिक भने नि यही हो।
अर्ग्यानिक।
यो अर्ग्यानिक खाना, अर्ग्यानिक खाना, यो मुला, के अरे
करेला।
खिर बनाउँदैछ, अनि मासु के अरे तयार हुँदैछ।
हुँदैछ।
के अरे उसको कोइलरको मासु लिएको छ। तयार हुँदैछ। को मर्ने को बाँच्ने।
त्यही त नि।
त्यही भएर सबै भेला भएको छु र के गर्ने?
यति भन्न चाहे। हाम्रो कान्छी मम्मी, हाम्रो माइली फुपू, हाम्रो कान्छी फुपू, हाम्रो माइली फुपू,
भेट भएर जेठी फुपूलाई
हाम्रो जेठी फुपू, यता हेर्नु फुपू। म त हेर्न म त अरे। हाम्रो फुपू। अनि यहाँ हाम्रो सन्जु दिदी हुनुहुन्छ। अनि यहाँ चाहिँ डोकोमा चाहिँ दुर्गाको नानी। टु गरिदिनु, चस्मा लगाएर टु गरिदिनु, यस्तो गरिदिनु। हाम्रो दुर्गाको नानी है बिचरा, हेर त। अबि सानो मान्छे किरकिर आँखा। ल भयो। ल, अब यहाँ चाहिँ खिर बन्दैछ। यहाँ हाम्रो बाबा, यहाँ हाम्रो ठुलो पुसै हुनुहुन्छ। आज चाहिँ भ्यू एकदम राम्रो छ, हिमाल देखिन्छ यहाँबाट टक्क लाएर। बाबाले चाहिँ यहाँ खिर बनाउँदै हुनुहुन्छ। अनि अब यो मासु चाहिँ हामी फ्राई गर्न गइरहेको छौँ।
मासु फ्राई गरेर खान्छौँ हामी।
हामी त मासु बनाएर खाने। हाम्रो फुपू माथि सेउलेको फुपू हाम्रो, अनि दुर्गाको बुढी, दुर्गा बाबुको। यहाँबाट चाहिँ त्यहाँ हाम्रो घर देखिन्छ टाढाबाट। हाम्रो सागर घरबुजा आउँदै हुनुहुन्छ। चन्द्रमान घरबुजा खै?
पछाडि आउँदै हुनुहुन्छ।
हाम्रो सागर घरबुजाज्यू। मुला स्वास्थ्यको लागि अर्ग्यानिक, अर्ग्यानिक। हाम्रो चन्द्रमान घरबुजा, चन्द्रमान दाई हाम्रो। अँ, देखिन्न, यो रुखले छेलेर के। ए, भोसा। ल, हाम्रो यहाँ अर्ग्यानिक करेला, मुला, हाम्रो कान्छी मम्मी, हाम्रो माइली फुप्पू।
यहाँ मेरो भोसा हुने ठाउँमा यहाँ के अरे पिकनिक खाँदैछु कि हामी वनभोज खाँदैछु के अरे।
कान्छी फुपू।
तयारी गर्दैछु, वनभोजको तयारी हुँदैछ यहाँ।
सेले हुने ठाउँमा।
भोसा।
भोसा।
भोसा है भोसा। हाम्रो ठुलो फुपू, हाम्रो कान्छी अनि फुपू उता हुनुहुन्छ, दिदी।
यो
दिदी हुनुहुन्छ यहाँ फेरि दुर्गाको नानी, दुर्गाको बुढी, हाम्रो ठुलो पुसै, हाम्रो सबसे ठुलो पुसै।
माइती कुटुम्ब भएर यहाँ आज अब एउटा कुराले वनभोज भन्छन् पनि, एउटा कुराले हामीले वनभात भन्छ गाउँले भाषामा। वनभात खाँदैछु, खाने प्रोग्राम गर्दैछु यो भोसा भन्ने ठाउँमा। र हामी माइती कुटुम्ब जोडिएको छु, दुःख सुखको कुरा गर्ने। अब कोही एउटै माइती कुटुम्ब भए पनि कोही पोखरातिर, कोही गाउँतिर, कोही कहाँ, कोही कता कता भएकोले कहिलेकाहीँ भेटघाट भएर हामी दुःख सुखको कुराहरू गर्ने अरू भनेर यसो रमाइलो गर्ने, यसो दुःख सुखको मन साटासाट गर्ने भनेर आज हाम्रो प्रोग्राम अर्ग्यानिक तरकारी, मुला, करेला भन्ने तरकारी अर्ग्यानिक खिर बनाउँदैछु।
अर्ग्यानिक।
अर्ग्यानिक खानाहरूको तयार हुँदैछ आज।
अर्ग्यानिक खाना।
धन्यवाद।
धन्यवाद, धन्यवाद। ए, भ्यू चाहिँ यस्तो देखिन्छ है भोसादेखि। आज चाहिँ मौसमले नै साथ दिए जस्तो छ, सफा। हिमालमा हिउँ छैन। यहाँ बाबाले चाहिँ यहाँ खिर बनाउँदै हुनुहुन्छ।
मैले यहाँ खिर बनाउँदैछु।
हाम्रो जर्सी नम्बर 4। यहाँ चाहिँ
गराती झोल बनाउने हो त।
यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, मम्मी। हाम्रो फुपू।
ढिलो खानेले खाने हो यो झोल बनाएर त ढिलो खाने अरे पार्टीले हो त सबै के अरे उसको नै फ्राई गर्ने।
हाम्रो सन्जु दिदी खाएर बस्नुभएको छ, खिर खाएर। यहाँ टु ल, सबैले टु गरिदिने यहाँ।
अब आवश्यक अनुसार ठाउँ ठाउँमा भेला हुन सकिन्न।
कान्छी फुपूले
यस्तै कि साह्रो अब बुढेसकालले लागेछ भने कोही कोही चाहिँ फेरि
खिर पड्काउँदैछ।
खिर पड्काउँदै हुनुहुन्छ।
मेरो भुँडी नि
खिर खाँदै हुनुहुन्छ फुपूले।
गाडी रिजर्भ गरेर झिकाएर झिकाएर आइयो। अनि साली पनि पटक पटक उहाँ पोखरामा मर्ने बाँच्ने भएको आज भेटघाट छु। र आज सन्चो भएको छैन।
यही हो।
आराम रहेछ। अनि हाम्रो सुख शान्ति र सुस्वास्थ्य गर्दै
तिन बहिनी। जेठी, माइली, कान्छी। हाम्रो जेठा पुसै माथि बसेको सागर घरबुजा मिस्टर।
रमाइलो हुन्छ, खुसी लाग्छ अब।
यहाँ खिर छ, यहाँ खिर चाहिँ अलिअलि ढडेको छ। मम्मी, हाम्रो मम्मी, अनि हनुमान दाई। यो चाहिँ हाम्रो यो मुलाको अचार छ। यहाँ चाहिँ हाम्रो माथि सेउलीको फुपूले यहाँ मिठो गरेर यहाँ फ्राई गरिदिनुहुन्छ। बाबा, हाम्रो घर चाहिँ यहीँ